कोही छैन आदरको योग्य, एक मात्र बलि तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र राजा तपाईँ। सब आदर, सब महिमा तिम्रै, तिम्रै। सब आदर, सब महिमा तिम्रै, तिम्रै।
हालेलुया।
हुन्छ, हामीले आजको वर्सिप सिकाइसकेका छौँ। यस समयमा हामी वचन सुन्नेछौँ र यो समयमा हाम्रो पास्टरनी आमा पवित्रलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
होस्, यसरी आज तपाईँहरूको बिचमा यसरी फेरि पनि आज यो दैनिक रूपमा हुने यो बाइबल स्टडीमा आज यो जिम्मेवारी हाम्रो आदरणीय पास्टर बाबुले मलाई दिनुभएको छ। विशेष म हाम्रो आदरणीय पास्टर बाबुलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै सम्पूर्ण जति पनि यहाँ जुममा उपस्थित हुनुहुने आदरणीय पास्टर बाबु, पास्टर आमा, प्रभुका प्रिय अग्रजनहरू अनि जति पनि प्रिय प्रभुका जनहरू हुनुहुन्छ सबैलाई म जय मसीह भन्न चाहन्छु। विशेष मलाई जिम्मेवारी दिए अनुसार, स्केड्युल अनुसार चाहिँ पत्रुसको पुस्तक 15बाट परेको छ, 15 अध्यायबाट, च्याप्टर 15बाट परेको छ। आउनुहोस्, हामी यो हामीले पहिलादेखि नै हामीले हेर्दै हेर्दै आइरहेका छौँ प्रेरितको पुस्तकलाई, प्रेरितको कामहरू भन्ने पुस्तकलाई हामीले हेर्दै आइरहेका छौँ। अनि हामी गर्दै गर्दै हामी 15 अध्यायमा हामी पुगेका छौँ। आउनुहोस्, हामी यो 15 अध्यायलाई हामी सुरु गर्नुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। हजुरहरू सबै मसँग सहभागी हुनुहोला। जीवित परमेश्वर पिता, यस घडी तपाईँको चरणमा आउँदछु अनि यसरी आजको यो समयको लागि, यो बेलुकी साँझको लागि धन्यवाद दिँदछु। यसरी हामीलाई तपाईँको प्रिय जन छोराछोरी मिलेर आज जुम मार्फत भए पनि यो बाइबल स्टडी गर्ने यो समय हामीलाई यो अवसर मौका तपाईँले जुटाइदिनु भएको लागि धन्यवाद परमेश्वर पिता। जुन आज अध्याय प्रेरित अध्याय 15बाट हामी हेर्न गइरहेका छौँ, पवित्र आत्मा परमेश्वर तपाईँले यहाँबाट हामीलाई सिकाउन खोज्नु भएको कुरा के हो? परमेश्वर पिता, हामीसँग तपाईँले बोल्नुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु, मलाई तपाईँले सिकाउनुहोस् यहाँको रहस्यका कुराहरू, शिक्षा दिन खोजिएका कुराहरू पवित्र आत्मा परमेश्वर तपाईँले सिकाउनुहोस्। हामी सबैलाई प्रभु आजको यो अध्यायबाट आशिष गर्नुहोस्, हामीले यहाँबाट शिक्षाहरू सिक्न सकौँ। हामी एक एकलाई प्रभु तपाईँले त्यो शिक्षा सिक्ने हृदय दिनुहोस्, ज्ञान बुद्धिले भर्नुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। सबै यो समय तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु येशूको नाउँमा, आमेन। सुन्दै हुनुहुन्छ? हुन्छ, विशेष यहाँ हामीले यो 15 अध्यायभन्दा अलिकति अगाडि 14 अध्यायलाई हेर्दाखेरि 14 अध्यायको अन्तिमतिर हेर्दाखेरि यहाँनिर सब टपिकमा लेखेको छ सिरियाको एन्टिओकियामा भनेर यहाँ लेखिएको छ। अनि यहाँ चाहिँ पावल बर्नाबासहरू त्यहाँ एन्टिओकियामा चाहिँ त्यहाँ आएर चाहिँ त्यहाँनिर विश्वासीहरूसँग, त्यहाँ चेलाहरूसँग निकै दिनसँग बसे भन्ने कुरा हामी अन्तिम सेन्टेन्समा अथवा अन्तिम भर्समा, भर्स 28मा हामी पाउँदछौँ। अनि त्यहाँ मुनतिर गएर चाहिँ 15 अध्याय सुरु भएको छ। अनि 15 अध्यायमा चाहिँ यसरी लेखिएको छ, टपिकमा यसरी लेखिएको छ, यरूशलेमको परिषद भनेर लेखिएको छ। यरूशलेमको परिषद भनेर लेखिएको छ। यहाँनिर परिषद भन्ने शब्द एउटा आएको छ। यो परिषद भन्ने बित्तिकै हामी यसलाई कसरी बुझ्छौँ भन्दाखेरि एउटा जुन बडी भनेर हामी बुझ्दछौँ, अथवा यहाँ मानिसहरू चाहिँ मिलेर अथवा मानिसहरूको सदस्य त्यहाँ लिएर चाहिँ एउटा बडी खडा भएर चाहिँ त्यो बडी बन्नेको कुराहरू परिषद भन्ने शब्दले चाहिँ हामी त्यो कुरा बुझ्दछौँ। अनि यसलाई काउन्सिल पनि भनेर हामी भन्छौँ, इङ्ग्लिसमा हेर्दा काउन्सिल भनेर हामी बुझ्छौँ। अनि यरूशलेमको कहाँको काउन्सिल भन्दा अथवा कहाँको परिषद भन्दाखेरि चाहिँ यरूशलेमको परिषद भनेर हामी यहाँनिर बुझिरहेका छौँ। अनि म यहाँनिर अलि पहिलो 1 देखि म पढ्नेछु। अब कोही मानिसहरूले यहूदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। म यहीँनिर राख्छु। अब यो एन्टिओखिया पनि येशू ख्रीष्टको सुसमाचार पुगेको कुराहरू हामी पाउँदछौँ। हामीले प्रेरित 1 अध्यायलाई हामी हेर्दाखेरि जब येशू स्वर्ग आरोहण हुनुभन्दा अगाडि चेलाहरूसँग, प्रेरितहरूसँग खान बस्नुभएको थियो, त्यो अवस्थामा चाहिँ, त्यो समयमा चाहिँ येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई एउटा प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा के थियो भन्दाखेरि चाहिँ, तिमीहरू, यूहन्नाले त पानीले बप्तिस्मा दिए, अबको केही दिनमा चाहिँ तिमीहरूको बप्तिस्मा चाहिँ पवित्र आत्माद्वारा चाहिँ बप्तिस्मा हुँदैछ। अनि जब तिमीहरूले त्यो पवित्र आत्माद्वारा चाहिँ बप्तिस्मा पाउनेछौ, पवित्र आत्माबाट बप्तिस्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि पवित्र आत्मा नआउन्जेलसम्म चाहिँ तिमीहरू चाहिँ यहीँ यरूशलेममा बस, यो यरूशलेम छोडेर काहीँ नजाऊ। जब पवित्र आत्माबाट तिमीहरूले शक्ति पाउनेछौ अबको केही दिनमा, त्यसपछि चाहिँ तिमीहरू यहूदिया, यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनेर चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई, प्रेरितहरूलाई भन्नुभएको थियो। अनि साँच्चै नै जब पेन्टिकोसको दिन चाहिँ पवित्र आत्मा आउनुभयो, त्यहाँबाट चाहिँ पवित्र आत्मा चेलाहरूसँग आउनुभयो, त्यहाँबाट उनीहरूले शक्ति पाए। शक्ति पाए पछाडि चाहिँ त्यहाँबाट चाहिँ मण्डली सुरुवात भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसै बिचमा चाहिँ हामी जाँदाखेरि अनि पछाडि गएर चाहिँ फेरि पनि सातजनाको नियुक्ति गरेको कुराहरू पाउँदछौँ। अनि सातजना नियुक्ति गरे पछाडि त्यहाँ स्टेफेन पनि थिए। पछाडि गएर स्टेफेनलाई चाहिँ प्रचारकै क्रममा चाहिँ स्टेफेन मारिएको कुरा, अनि स्टेफेनको चाहिँ अथवा स्तिफनसको चाहिँ मारिएको त्यो सम्बन्ध लिएर चाहिँ त्यहाँबाट मण्डलीमा सतावट भएको कुराहरू पाउँदछौँ। जब मण्डलीलाई चाहिँ सतावट हुन थालेपछि चाहिँ प्रेरितहरू त्यहीँ बसे, तर जति पनि ती थपिएका 120देखि त्यहाँबाट 3000, 5000 हुँदै येशूका चेलाहरूमा चाहिँ थपिँदै सङ्ख्यामा वृद्धि हुँदै हुँदै गइरहेको थियो। अनि ती छरपष्ट सतावट हुन थालेपछि छरपष्ट भएर चाहिँ त्यहाँबाट धेरै धेरै ठाउँमा चाहिँ उनीहरू पुगेका थिए। कोही सामरियातिर गए, कोही यहूदातिर गए, अनि विभिन्न कोही साइप्रसतिर गए, विभिन्न ठाउँतिर चाहिँ यसरी छरिएर गए। अनि यसरी छरिएर सतावटको कारणले गर्दाखेरि यो छरिने क्रममा चाहिँ एन्टिओखियामा पनि त्यहाँनिर पुगेका थिए। अनि त्यो छरिने क्रममा अनि हामीले त्यो कुरा पाउँदछौँ। हामीले यता अगाडि हेऱ्यो भनेदेखि अनि त्यहाँ ती छरिने व्यक्तिहरू, कोही व्यक्तिहरू चाहिँ हामी प्रेरित 13तिर हेर्दाखेरि हामी पाउँदछौँ कि छरिने व्यक्तिहरूमध्ये चाहिँ कोही त्यहाँ गएर चाहिँ एन्टिओखियामा चाहिँ सुसमाचारहरू सुनाएको कुरा पाउँदछौँ। अनि त्यहाँ सुसमाचारहरू सुनाएर चाहिँ त्यहाँनिर येशूलाई पछ्याएको, येशूका चेला बनेको कुराहरू पाउँदछौँ। अनि यहाँनिर अब भौगोलिक एउटा स्थान लोकेसनले हेर्दाखेरि हामी यो एन्टिओखिया यरूशलेमदेखि माथि परेको कुरा उत्तरी भागमा, जो भूमध्य सागर मेडिटेरेनियन सीदेखि यता पूर्वतिर परेको कुराहरू हामी त्यहाँ एउटा जियोग्राफिकल लोकेसनले हेर्दाखेरि हामी त्यहाँ पाउँदछौँ। अनि यहाँनिर जब ती यहूदियाबाट एन्टिओखियामा चाहिँ ती भाइहरू त्यहाँबाट गए। ती गएका व्यक्तिहरूले, ती मानिसहरूले चाहिँ कस्तो शिक्षा दिए भन्दाखेरि चाहिँ जुन मोसाको रीति चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मोसाको चाहिँ रीति अनुसार चाहिँ खतना, सर्कमसिजन भएन भनेदेखि चाहिँ, भएन भने तिमीहरूले उद्धार हुन सक्ने छैन भन्ने खालको चाहिँ शिक्षा एन्टिओखियामा गएर ती यहूदाका केही भाइहरूले चाहिँ त्यो शिक्षा त्यहाँनिर दिए। तिमीहरूको उद्धार हुन सक्ने छैन यदि खतना मोसाको रीति अनुसार, मोसाको व्यवस्था अनुसार चाहिँ तिमीहरूको खतना भएन भनेदेखि चाहिँ तिमीहरूले उद्धार पाउन सक्ने छैनौ भन्ने कुरा चाहिँ यस्ता शिक्षाहरू सिकाउन थाले। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वाद विवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेम जानलाई नियुक्त गरे। यहाँनिर 2 मा आएर भन्दछ, त्यो बेला पावल र बारनाबास चाहिँ उनीहरू पावलको पहिलो मिसनरी यात्रामा थिए, अनि त्यतिखेर पनि त्यहीँ थिए उनीहरू। अनि जब यो शिक्षाहरू उनीहरूले सुने, यो शिक्षाहरूको कारणले गर्दाखेरि उनीहरूसँग ती जुन शिक्षा मोसाका शिक्षाहरू सिकाइरहेका थिए, ती व्यक्तिसँग चाहिँ मतभेद भयो, वाद विवाद भयो, डिबेट भयो यो शिक्षाको कारण। अनि यो मतभेद अथवा डिबेट भएको कारण, वाद विवाद भएको कारण चाहिँ अनि त्यहाँका एन्टिओखियाका भाइहरूले चाहिँ मिलेर चाहिँ पावल, बारनाबास र अरू केही मानिसहरूलाई त्यहाँबाट चाहिँ एउटा डिसिसन, निर्णय लिनको लागि, त्यो वाद विवाद भए पश्चात त्यसको चाहिँ फैसला के हो, एउटा निर्णय लिनको लागि चाहिँ उनीहरूलाई चाहिँ नियुक्त, त्यहाँका नियुक्त गरेर चाहिँ यरूशलेमको चाहिँ प्रेरित र एल्डरहरू कहाँ पठाए। त्यो पठाए जानेहरूको व्यक्ति बारनाबास, पावल र त्यहाँबाट केही जनाहरू चाहिँ गए। त्यो कुराहरू लिएर फैसलाको लागि चाहिँ गए। अनि 3 मा आएर हामी पाउँदछौँ, मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। अब बिदा पनि त्यहाँबाट एन्टिओखियाबाट बारनाबास अनि पावल र उनीहरूसँग जाने केही जनाहरूलाई त्यहाँबाट बिदा दिएर पठाए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। जब पावल, बारनाबास अनि उनीहरूसँग जाने केही व्यक्तिहरू सामरिया, अनि यहाँनिर अर्को लेखेको छ फोनिके सामरियाबाट चाहिँ भएर जाँदा बाटोमा उनीहरूले चाहिँ पहिला पहिला बारनाबास र पावलले चाहिँ अन्य जातिहरूलाई चाहिँ कसरी सुसमाचार सुनाएका थिए अनि भन्ने कुरा, अनि सुसमाचार सुनाए पश्चात चाहिँ उनीहरूले अन्य जातिहरूले चाहिँ जो यहूदी होइन ती जातिहरूले चाहिँ कसरी प्रभुलाई पाए त भन्ने कुरा चाहिँ ती सामरियामा अनि ती फिनिकीहरूलाई चाहिँ बाटोमा जाँदा सुनाउँदै गए। अनि यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जुन अन्य जातिहरूले पनि प्रभुलाई पाएको कुराहरू उनीहरूले सुने बाटोमा, यी कुरा सुन्दाखेरि उनीहरूलाई आनन्द लाग्यो। अनि यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जब तिनीहरू यरूशलेम आइपुगे, तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। अब उनीहरू यरूशलेम फैसलाको लागि गएका थिए अनि त्यहाँ पुगे। अनि यरूशलेमका मण्डली, प्रेरित र त्यहाँका एल्डरहरूले चाहिँ ती जाने व्यक्तिहरूलाई चाहिँ स्वागत गरे र परमेश्वरले तिनीहरूसँग गर्नुभएको सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। बारनाबास अनि पावलको जीवनमा अब परमप्रभुले कसरी चाहिँ अन्य जातिहरूको बिचमा चाहिँ काम गर्नुभयो, विभिन्न ठाउँमा गएर प्रचार गरेको, अन्य जातिहरूले ग्रहण गरेको कुराहरू सुनाए। उनीहरूले त्यहाँ गएर त्यो रिपोर्टहरू, त्यो कुराहरू सुनाए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। अब जब उनीहरू त्यहाँ पुगे यरूशलेममा, र यरूशलेममा भएको मण्डली, एल्डर, प्रेरितले उनीहरूलाई स्वागत गरे, अनि स्वागत गरे, अनि उनीहरूको जीवनबाट परमप्रभुले गर्नुभएको काम पनि त्यहाँ सुनाए। तर फरिसी दलका चाहिँ कतिपय विश्वास गर्ने, तर ती फरिसी दलकाले चाहिँ उभिएर उनीहरूले के भने भन्दाखेरि चाहिँ अन्य जातिहरूको खतना हुनु, खतना सर्कमसिजन हुनु अनि मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु चाहिँ एकदमै आवश्यक छ। यो आज्ञा चाहिँ सिकाउनु एकदमै मोशाको व्यवस्थालाई चाहिँ पालन गर्नु अनि खतना गर्नुपर्छ भन्ने यो जुन आज्ञा हो, यसलाई चाहिँ सिकाउनु, यसलाई चाहिँ दिनु एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ ती फरिसीहरूले चाहिँ भने। फरिसी दलका कतिपय विश्वासीहरूले त्यो कुरा भने। यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। अब जुन कुरा भने ती फरिसीहरूले, मोशाको व्यवस्थाको आज्ञा दिनु आवश्यक छ, एकदमै आवश्यक छ, महत्त्वपूर्ण छ, सर्कमसिजन खतना गर्नु एकदमै आवश्यक छ, व्यवस्थाको कुरालाई सिकाउनु एकदमै आवश्यक छ भन्ने कुरा जुन कुरा चाहिँ गरे, अनि त्यो कुरालाई चाहिँ विचार गर्नको लागि यो ठिक हो होइन, सिकाउनलाई यो आज्ञालाई सिकाउनु अथवा यो गर्नु चाहिँ आवश्यक छ छैन भन्ने कुरालाई चाहिँ सोच विचार गर्न चाहिँ त्यहाँका प्रेरितहरू र यरूशलेमका प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, "भाइहो, तपाईँहरूलाई थाहै छ, सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। अनि हृदयको कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिएर तिनीहरूलाई ग्रहण गरेको कुरा देखाउनुभयो। उहाँले तिनीहरू र हामीहरूका बिचमा कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूको काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ। अब यहाँ पत्रुसले त्यहाँनिर यो विषयमा मोशाको व्यवस्थाको आज्ञालाई आवश्यक छ अनि सर्कमसिजन गर्ने आवश्यक छ भन्ने कुरा चाहिँ फरिसीले दलका विश्वासीहरूले भनेपछि त्यो विषयमा चाहिँ त्यहाँनिर धेरै बहस चल्यो। त्यो विषयमा चाहिँ अब यो ठिक हो होइन, यो सही हो होइन भन्ने कुरामा चाहिँ धेरै त्यहाँनिर डिबेटहरू भयो, डिस्कसहरू भयो, किनभने त्यहाँ यरूशलेमका प्रेरितहरू थिए, एल्डरहरू थिए, यही विषयको लागि छलफल गर्नको निम्ति। अनि त्यहाँबाट पत्रुस उठे। पत्रुसले खडा भएर उठेर चाहिँ त्यहाँ भएका ती मानिसहरूलाई चाहिँ, तपाईँहरूलाई थाहै छ कि सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बिचबाट मलाई चुन्नुभयो। पत्रुसलाई चाहिँ परमेश्वरले अन्य जातिहरूको बिचमा चाहिँ सुसमाचार प्रचार गर्न अनि त्यो वचन सुन्नको लागि, सुसमाचार वचन सुन्नको लागि चाहिँ बिचबाट चाहिँ चुन्नुभएको कुरा यहाँ पत्रुसले गरिरहेका छन्। हामीले यो कुरालाई हेर्दाखेरि हामी पाउँछौँ कि प्रेरित 10मा चाहिँ, हामी प्रेरित 10मा हामीले अस्ति पढिरहेको थियौँ, त्यहाँनिर कर्नेलियस भन्ने जो इटालियनको पल्टनका एउटा कप्तान भन्ने व्यक्ति थिए। अनि ती कप्तान चाहिँ एउटा प्रार्थना गर्ने व्यक्ति अनि गरिबहरूलाई दान दिने व्यक्ति थिए। अनि ती कप्तानले चाहिँ जब त्यहाँनिर परमेश्वरबाट उसलाई प्रार्थनामा एउटा दर्शन देख्छन् कि पत्रुसलाई चाहिँ उसको घरमा चाहिँ बोलाउन लगाउने कुराहरू चाहिँ जब त्यो दर्शनमा उसलाई हुन्छ, त्यहाँबाट पत्रुसलाई चाहिँ त्यो व्यक्तिले चाहिँ जब बोलाउन पठाउँछ अनि पत्रुस आउँछन्। पत्रुस आएपछि त्यहाँ कैसरियामा जब कर्नेलियसको घरमा आइपुग्छन्, त्यहाँ आइपुगेपछि चाहिँ वास्तवमा त्यहाँनिर कर्नेलियस मात्रै हुँदैन, तर कर्नेलियसको चाहिँ उसको कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई पनि उसको घरमा चाहिँ बोलाएर लिएर बसेको हुन्छ। अनि बसेर त्यहाँबाट अनि जब पत्रुससँग पुगेर चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ उसले प्रचार गर्दै लाँदाखेरि चाहिँ भरे त्यहाँनिर अन्य जाति पनि थिए।
अनि भरे प्रचार गर्दै लाँदाखेरि चाहिँ पवित्र आत्मा चाहिँ उनीहरूमाथि आएको, अनि अन्य जातिमा पनि पवित्र आत्मा आएर चाहिँ पवित्र आत्माले चाहिँ भरिएर अनि पवित्र आत्माको वरदानले भरिएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यो कर्नेलियसको घरमा हुने व्यक्तिहरू पवित्र आत्माले भरिएर चाहिँ पवित्र आत्माको वरदानले पनि भरिएको कुरा, अनि अन्तिममा गएर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पाएको कुराहरू हामी पाउँदछौँ। र अनि यही कुरा पत्रुसले यहाँनिर स्पष्ट गर्न खोजिरहेको छ, स्पष्ट गर्न खोजिरहेको छ, बताउन खोजिरहेको छ कि अन्य जातिको लागि चाहिँ सुसमाचार सुनाउन चाहिँ मलाई तिमीहरूको बिचदेखि चाहिँ कसरी छान्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर पत्रुसले भनिरहेको छ। अनि यहाँनिर फेरि म पढ्नेछु। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिएर तिनीहरूलाई ग्रहण गरेको कुरा देखाउनुभयो। र अन्य जाति र यहूदी जातिमा चाहिँ कुनै भेदभाव छैन। उहाँले कुनै अन्य जाति अथवा जेन्टाइल र यहूदी जातिको बिचमा कुनै पनि भेदभाव राख्नुहुन्न। परमेश्वरको नजरमा बराबर हो। एउटा यहाँनिर विशेष एउटा सर्कमसिजनको कुरा आएको छ। एउटा खतना गर्ने कुरा, मान्छे खतना गरेर मात्र आज शुद्धिकरण, खतनाले मान्छेलाई शुद्धिकरण, एउटा शुद्धिकरण गर्ने कुरा होइन, तर येशूमाथि विश्वास गरेको कुराले मान्छेको हृदयलाई शुद्ध पार्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर त्यो कुरा गर्न खोजिरहेको छ। उहाँले तिनीहरू र हामीहरूको बिचमा कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूको हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। उनीहरूले खतना नगरे तापनि जब अन्य जातिले चाहिँ प्रभु येशूमाथि चाहिँ विश्वास गरे, अनि त्यो विश्वासद्वारा नै उनीहरूले उद्धार पाए, अनि त्यही विश्वासद्वारा नै उनीहरूको हृदय चाहिँ शुद्ध भए पारिएको छ, परमेश्वरले शुद्ध पार्नु भएको छ, खतनाले होइन। आज खतनाको आवश्यक छैन भन्ने कुरालाई चाहिँ आवश्यक छैन भन्ने कुरालाई चाहिँ यहाँनिर पत्रुसले भन्न खोजिरहेको छ। यसकारण चेलाहरूको काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? व्यवस्थाले मानिसलाई त्यो पापबाट उद्धार दिँदैन। त्यो पापबाट व्यवस्था, मोशाको व्यवस्थाले मानिसलाई त्यो उद्धार दिँदैन। व्यवस्थाका ती काम गराइले मानिसलाई उद्धार दिँदैन, पापबाट मुक्ति दिँदैन, उद्धार दिँदैन। व्यवस्थाका कुराले, ती खतना गर्ने कुराले चाहिँ मानिसलाई आज शुद्ध पार्ने काम गर्दैन। तर येशू ख्रीष्टमाथि गरेको विश्वासले मात्र मानिसलाई उद्धार दिँदछ। अनि त्यही येशू ख्रीष्टमाथि गरेको विश्वासद्वारा नै परमेश्वरले चाहिँ खतनाको सट्टा मानिसको हृदयलाई चाहिँ शुद्ध पार्नुहुन्छ। त्यसकारण खतनाको आवश्यक छैन। त्यसकारण खतनाको आवश्यक छैन। त्यसकारण परमेश्वरले अन्य जाति र यहूदी जातिमा कुनै भेदभाव राख्नुहुन्न, बराबर प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ पत्रुसले यहाँ दर्शाउन खोजिरहेको छ। अनि चेलाहरूको काँधमा चाहिँ यस्तो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ। यो फरिसीले यहाँ भनेको थियो, व्यवस्था पालन गर्नु आवश्यक छ, सर्कमसिजन गर्नु आवश्यक छ भनेर भनेको थियो। तर यो जुवा भन्ने चाहिँ एउटा यहाँ व्यवस्थाको कुरालाई हामीले देखाइरहेको छौँ, एउटा भारीको कुरालाई। यस्तो चेलाहरूमाथि चाहिँ यस्तो भारी बोकाउने काम चाहिँ किन गर्नुहुन्छ? जुन कुराले शुद्ध पार्दैन, जुन कुराले उद्धार दिँदैन, तर यस्तो भारी बोकाउने काम किन गर्नुहुन्छ? परमेश्वरको परीक्षा किन गर्नुहुन्छ? त्यो जुवा, त्यो व्यवस्था, जुन त्यो व्यवस्था, जुन त्यो खतना न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ, हामीले पनि बोक्न सकेनौँ। त्यो व्यवस्थाको कामहरूलाई हामीले पनि गर्न सकेनौँ। त्यो एउटा जुवा हो व्यवस्था, यो सर्कमसिजन चाहिँ जुवा हो, त्यो कुरालाई पनि हामीले गर्न सकेनौँ, न त हाम्रो पिता पुर्खाले त्यो कुरा गर्न सके। तर तिमीहरूले चाहिँ, तपाईँहरूले चाहिँ किन चेलाहरूको काँधमा चाहिँ यस्तो कुराहरू चाहिँ यस्तो भारी चाहिँ गर्नै नसक्ने कुराहरू चाहिँ राखिदिनुहुन्छ भन्ने कुरा चाहिँ पत्रुसले यहाँ भनिरहेको छ। हामी यहाँनिर पाउँछौँ, मत्ती हामीले 23तिर हेर्दाखेरि हामी त्यहाँनिर पाउँछौँ कि मत्ती 23मा येशू ख्रीष्टले चाहिँ त्यहाँनिर शास्त्री र फरिसीलाई चाहिँ त्यहाँनिर 23मा म अलिक यो पढेरै म सुनाउँछु। राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन् भनेर मत्ती 23को चाहिँ 4मा लेखिएको छ। किनभने यहाँ फरिसी दलका विश्वासीले चाहिँ मोशाको व्यवस्था पालन गर्नु आवश्यक छ र खतना गर्नु आवश्यक छ भनेर चाहिँ भनेको छन्। अनि यहाँ मत्ती 23मा आएर चाहिँ यहाँ येशू ख्रीष्टले ती शास्त्री र फरिसीलाई यही कुरा चाहिँ भनेका छन्। ती शास्त्री फरिसीहरूले चाहिँ चेलाहरूको काँधमा मात्रै त्यो कुराहरू राखिदिन्थे, वास्तवमा उनीहरू आफैले चाहिँ एक औँलाले पनि त्यो उचाल्दा थिएनन्, छुँदा थिएनन् भन्ने कुरा छ। उनीहरू वास्तवमा चाहिँ अरू मानिसहरूलाई पनि व्यवस्थाको आज्ञाहरू चाहिँ पालन गर्नुपर्छ भन्थे, तर उनीहरू आफै चाहिँ त्यो गर्दा थिएनन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी यहाँबाट हामी पाउँदछौँ। अनि यही कुरा चाहिँ यहाँ पत्रुसले भनिरहेको छ, यस्तो बोक्नै नसक्ने, यो व्यवस्था गर्नै नसक्ने, जुन पिता पुर्खाले पनि न त गरे न त हामीले पनि गर्यौँ, यस्तो चाहिँ यी चेलाहरूलाई चाहिँ किन काँधमा चाहिँ यस्तो भारीहरू बोकाउनुहुन्छ, व्यवस्थाको कुरा पालन गर्नुहुन्छ भन्ने कुरा गरिरहे। तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। खतनाले होइन, मोशाको व्यवस्थाले होइन, तर प्रभु येशू ख्रीष्टमा चाहिँ गरेको विश्वासले, प्रभु येशू ख्रीष्टबाट आएको अनुग्रहले मात्र, अनुग्रहबाट मात्र उद्धार हामी पाउँछौँ अनि पाएका छन् भन्ने कुरा चाहिँ पत्रुसले बताइरहेको छन् यहाँनिर। तब सभामा सबै चुप बसे अनि अन्य जातिहरूका बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो, त्यसको बयान बारनाबास र पावलले गरे। जब यो कुरा पत्रुसबाट चाहिँ सुने, पत्रुसबाट सुने पश्चात सबै ती सभामा भएका सबै चुप लागे, ती बहस गर्नेहरू सबै चुप लागे। अनि चुप भएपछि चाहिँ अन्य जातिहरूको बिचमा चाहिँ पावल र बारनाबासको पहिलो यात्रामा चाहिँ पावल उनीहरूको जीवनबाट चाहिँ अन्य जातिहरूको जीवनमा प्रभुले गर्नुभएको कामहरू, चिन्ह र चमत्कारका आश्चर्यका कामहरू गर्नुभएको कुराहरू चाहिँ पावल र बारनाबासले त्यहाँनिर उनीहरूलाई सुनाएका छन्, बयान गरेका छन्, व्याख्या गरेका छन्। उनीहरूले यो बयान सुने, तिनीहरू बोलिसकेपछि याकुबले यसो भने, "भाइयो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्।" अब बारनाबास र पावलले जब यो कुराहरू गरिसके, उनीहरूको जीवनबाट अन्य जातिहरूको जीवनमा परमप्रभुले गर्नुभएको चिन्ह र आश्चर्यका कामहरूको व्याख्या गरिसकेपछि फेरि याकुबले चाहिँ भनेका छन् कि यहाँनिर अब यहाँ मलाई सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, किनभने अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्, जो पत्रुसले बताएका छन्। अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा चाहिँ परमेश्वरले गर्नुभएको छ भन्ने कुरा चाहिँ पत्रुस जो सिमोनले भनेर लेखिएको, सिमोन भनेर लेखिएको छ, उही यहाँनिर याकुबले उही पत्रुसको नाम सिमोन, उही पत्रुसलाई बताएका छन्, पत्रुसले बताइसकेका छन् अथवा सिमोनले बताइसकेका छन् भन्ने कुरा चाहिँ यहाँ याकुबले भन्दैछ। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्, जस्तै लेखिएको छ। अब यो पत्रुसले अथवा सिमोनले बताएका कुरासँग चाहिँ अगमवक्ताले बोलेका वचनहरू पनि मिल्छन्, जस्तै लेखिएको छ, तल दिएको छ। यी कुरा पछि म फर्कनेछु, यी कुरा पछि म फर्कनेछु फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्। यहाँनिर याकुबले भनेका छन्, याकुबले के भनेका छन् भन्दाखेरि पत्रुसले भनेका कुरा र अगमवक्ताले बोलेका वचनहरू मिलेको छ भन्ने कुरा चाहिँ यहाँनिर बताइरहेको छ। अब यहाँनिर लेखिएको छ, यहाँनिर दाउदको भत्केको वासस्थान फेरि बनाउने छु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु, त्यसलाई खडा गर्नेछु। यहाँ विशेष गरी ख्रीष्टको मण्डलीलाई चाहिँ खडा गर्ने कुरा गर्नुहुनेछ। फेरि पनि परमेश्वरले ख्रीष्टको मण्डलीलाई चाहिँ खडा गर्नुहुनेछ, खडा गर्नुहुनेछ भनेर चाहिँ यहाँनिर यी कुराहरू बताइरहेको छ। हामी यी कुराहरू बुझ्दछौँ यहाँबाट चाहिँ। अनि परमेश्वरले चाहिँ ख्रीष्टको राज्यलाई फेरि पनि स्थापना गर्नुहुनेछ। त्यसकारण विश्वास गर्ने यहूदीहरू र बाँकी रहेका विश्वास, जतिले चाहिँ विश्वास गरेका छन् यहूदीहरूले, अनि अन्य जातिहरू दुवैले परमप्रभुलाई खोज्ने छन्, विश्वास गरेकाहरूले चाहिँ खोज्ने छन् र उनीहरूले खोज्न सकुन् र उनीहरूले भेट्टाउन पनि सकुन्। जो विश्वास गर्ने यहूदीहरू छन् अनि विश्वास गर्ने अन्य जातिहरू छन्, यी दुवैले परमप्रभुलाई चाहिँ खोज्न सकुन् र भेट्टाउन सकुन् भन्ने कुराहरू हामीले यहाँनिर बुझिरहेका छौँ। अनि हामी हाम्रो टाइमलाई पनि ख्याल गर्नु पर्छ, किनभने टाइम एकदमै लिमिटेड छ, तोकिएको निर्धारित समयमा सक्नुपर्ने हुन्छ। यसकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदिउँ। त्यसकारण चाहिँ यहाँ याकुबले भनिरहेका छन्, विश्वास गर्ने यहूदी र अन्य जातिहरू दुवैले परमप्रभुलाई खोज्न सकुन् र भेटाउन पनि सकुन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो परमेश्वरतिर फर्कने जो अन्य जातिहरू छन्, परमेश्वरलाई खोजेर फर्किने अन्य जातिहरूलाई यस्तो व्यवस्था हामीले पालन गर्नुपर्छ, अनि खतना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूको काँधमा त्यो भारी बोकाएर चाहिँ हामी उनीहरूलाई दुःख दिने काम नगरौँ भनेर चाहिँ याकुबले भनिरहेका छन्। उनीहरूमाथि यस्तो जुवा नबोकाउँ, यस्तो व्यवस्थाको कुरा, खतना गर्ने कामहरू चाहिँ उनीहरूले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी उनीहरूलाई बोक्न दिएर चाहिँ यस्तो दुःख दिने काम चाहिँ हामीले नगरौँ, तर तिनीहरूलाई यी कुरा लेखिदिउँ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहनु, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहनु, किनभने अघिका पुस्तादेखि नै सहरैपिच्छे मोशाका व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सबाथमा पढिँदैछ। अब यहाँनिर हामीले त्यो व्यवस्था र त्यो खतना गर्ने कुरालाई कुरा गर्न लगाएर हामीले उनीहरूलाई दुःख नदिउँ, तर हामीले के गरौँ भन्दाखेरि चाहिँ जुन कुरो चाहिँ मूर्ति पूजाको अशुद्धताबाट अलग रहनु, अनि व्यभिचारबाट अलग रहने कुरा, अनि घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट चाहिँ अलग रहनु भन्ने कुरालाई चाहिँ, यो कुरालाई चाहिँ हामीले उनीहरूलाई चाहिँ गर्नु भनेर चाहिँ, यो कुरादेखि चाहिँ अलग रहनु भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ सिकाउनु आवश्यक छ, यो भन्नु चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ याकुबले गरिरहेका छन्। किनभने घोक्रो अठ्याएर मारेको पशुबाट चाहिँ खुन राम्रोसँगले अथवा रगत राम्रोसँगले गएको हुँदैन। अनि त्यस्ता मासु र रगतबाट चाहिँ अलग रहौँ, अनि व्यभिचारबाट चाहिँ अलग रहौँ, अनि मूर्ति पूजा त्यस्ता अशुद्धता कुराबाट चाहिँ अलग रहौँ। किनभने यहुदीहरूले चाहिँ यी कुराहरू चाहिँ उनीहरूको नजरमा चाहिँ घिनलाग्दो कुरा हो। एउटा व्यभिचारको कुरा, एउटा त्यो घोक्रो अठ्याएर मारिएको पशुको मासु, जुन मासुबाट चाहिँ रगत राम्रो बगेको हुँदैन, अनि मूर्ति पूजालाई पूजा गरिएको त्यो कुराहरू, त्यसलाई चढाएका कुराहरू चाहिँ उनीहरूको नजरमा चाहिँ एउटा घिनलाग्दो कुरो हो। अनि यी कुरा चाहिँ उनीहरूले चाहिँ नगरून्, यस्ता कुराहरूदेखि चाहिँ उनीहरू अलग रहून् भनेर चाहिँ यहाँ याकुबले चाहिँ यस्ता कुरालाई चाहिँ सिकाउनु पर्छ भनेर चाहिँ यहाँ भनिरहेका छन्। र किनभने अघिका पुस्तादेखि नै सहरैपिच्छे मोशाका व्यवस्थाको प्रचार भइरहेको छ र किनकि यो हरेक सभाघरमा, हरेक सबाथमा पढिँदैछ। अनि यो कुरा चाहिँ अब हरेक सबाथमा चाहिँ यो चाहिँ प्रचार भइरहेको कुरा चाहिँ यहाँनिर याकुबले चाहिँ बताउँदछन्। अनि यो कुरा चाहिँ उनीहरूलाई भन्नुपर्दछ, तर त्यो खतना गर्ने कुरो होइन, तर यो कुरा चाहिँ उनीहरूलाई चाहिँ बताउनु पर्दछ भनेर चाहिँ यहाँनिर लेखेको छ। अनि परिषदको निर्णय भनेर चाहिँ तल गएको छ टपिकमा। तब प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बारनाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने र भाइहरूमध्ये मुख्य मानिसहरू यहूदा भनिने बारसाबास र सिलासलाई चुने र तिनका साथमा उनीहरूले यो पत्र पठाए। अब त्यो यरूशलेमको परिषद यस विषयमा चाहिँ, यो सर्कमसिजन गर्ने विषयमा जुन वाद विवाद उठेको थियो, अनि मोशाको व्यवस्था पालन गर्न लगाउने विषयमा चाहिँ जुन व्यवस्था उठेको थियो र यरूशलेमको परिषदमा निर्णयको निम्ति पुगेको थियो र उनीहरूले निर्णय पनि गरिसके। निर्णयमा के निस्क्यो भन्दाखेरि उनीहरूलाई यो कुरा चाहिँ जुवा एउटा काँधमा चाहिँ उनीहरूलाई यो कुरा गर्न लगाएर दुःख नदिउँ, तर यी तिनवटा कुरा चाहिँ सिकाउँ भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँका प्रेरित, एल्डरहरू र सम्पूर्ण मण्डली मिलेर चाहिँ त्यहाँबाट बारनाबास र पावलको साथमा चाहिँ एन्टिओखियामा पठाउनलाई चाहिँ भाइहरूमध्ये मुख्य मानिसहरू यहूदा र बारसाबास र सिलासलाई चुने। तिनजना व्यक्तिलाई चाहिँ पावल र बारनाबासको साथमा चाहिँ पठाउने उनीहरूले निर्णय गरे र उनीहरूको साथमा चाहिँ पत्रमा लेखेर पठाउने निर्णय गरे। र एन्टिओखिया, सिरिया र किलिकियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। पत्रमा पनि लेखिएको कुरा, हामीले सुनेका छौँ कि हाम्रो बीचका कुनै कुनैले हाम्रो आदेश बिना नै तपाईँहरूका मन अस्थिर तुल्याएर तपाईँहरूलाई कैयौँ कैयौँ कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिद्वारा गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलका साथमा तपाईँहरूकहाँ पठाउन हामीलाई उचित लाग्यो। अब पत्रमा लेखिएका कुरा, ती परिषदले पत्रमा लेखिएका कुराहरू, निर्णय गरेर पत्रमा लेखिएका कुरा यहाँनिर भनिरहेको छ। अब हाम्रो आदेश बिना नै यहूदाबाट चाहिँ गएर तपाईँहरूलाई एउटा दुःख दिने काम, उनीहरूले व्यवस्था पालन गर्नुपर्छ, उद्धार पाउनलाई खतना गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यो शिक्षा दिएर चाहिँ तपाईँहरूलाई एउटा स्थिर गराउनु पर्ने थियो, तर यता न उता एउटा अस्थिर तुल्याएछन्, बनाएछन्, यो यसरी दुःख दिएछन्। र त्यसको विषयमा हामी सर्वसम्मति, हामी सबै मिलेर चाहिँ एउटा सहमति, हामीहरूको सबै मिलेर सबैको सहमतिद्वारा चाहिँ हामीले निर्णय गरेर चाहिँ यहाँबाट पावल र बारनाबासको साथमा चाहिँ हाम्रो कतिजना भाइहरूलाई, जस्तै यहूदा अनि यहूदा छ, सिलास छ, अनि बारसाबास, हामीले यिनीहरूलाई चाहिँ पठाएका छौँ, पठाउन चाहिँ उचित लाग्यो भनेर यहाँनिर लेखेका छन्। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउने छन्, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यो आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। अब त्यहाँनिर उनीहरूले जुन निर्णय गरे, सर्वसम्मति सबै मिलेर चाहिँ एउटा सहमतिमा आए। जुन सहमति चाहिँ उनीहरूले के गरे भन्दाखेरि ती हरेक व्यवस्थाहरू पालन गर्न लगाएर मोशाको व्यवस्था, खतना गर्ने व्यवस्था, त्यो खतना त अझ मोशाको व्यवस्था दिनुभन्दा अगाडि अब्राहमलाई नि, अब्राहमकै पालामा अब्राहम उत्पत्ति 17तिर हेर्दाखेरि खतनाको त्यहाँनिर दिएको हामी पाउँदछौँ। अनि यो कुरा गर्न लगाएर चाहिँ हामी त्यो तपाईँहरूलाई दुःख दिँदैनौँ भन्ने कुरा चाहिँ यहाँनिर बताइरहेको छ। अनि यही कुरा उचित लाग्यो। त्यहाँनिर उनीहरूले जुन निर्णय गरे, उनीहरू परिषद बसेर निर्णय गरे, त्यतिखेर उनीहरूले पवित्र आत्मा भनेर चाहिँ यहाँ लेखिएको छ। पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो भनेर त्यहाँनिर पवित्र आत्माको हामीले यो पाउँदछौँ। यूहन्नाको पुस्तकतिर हेर्दाखेरि पवित्र आत्माकोलाई चाहिँ सल्लाहकार आत्मा भनेर पनि हामीले यूहन्नाको पुस्तकमा पाउँदछौँ। अनि पवित्र आत्माको चाहिँ एउटा सल्लाहमा अगुवाई मागेर चाहिँ उनीहरूले त्यो निर्णयलाई चाहिँ उचित ठानेको कुरा, सबैको सहमतिमा चाहिँ त्यो निर्णय गरेको कुरा हामी पाउँदछौँ कि यो आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। आवश्यक चाहिँ कुन हो? तिनटै कुरा, मूर्ति पूजाको अशुद्धताबाट, व्यभिचारबाट अनि घोक्रो अठ्याएर मारिएको पशुको मासु र रगतबाट चाहिँ अलग बस्नु भनेर तिनवटा कुरा चाहिँ उनीहरूले निर्णय गरेको थियो। अनि ती कुरा बाहेक चाहिँ अरू कुरा चाहिँ अनावश्यक कुरा चाहिँ गर्न लाउनु हुँदैन भन्ने, भारी बोकाउनु हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदाबारी भएपछि तिनीहरू एन्टिओखियामा आएर समुदायलाई एकसाथ जम्मा गरेर सो पत्र दिए। पत्रमा भएका अर्तीका कुरा पढी तिनीहरू खुसी भए। यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएको हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिएर तिनीहरूलाई बलिया गराए। मैले यहाँ धेरै व्याख्या गरिनँ, कारण किनभने समय हाम्रो बितिसकेको छ। र यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएको हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिएर तिनीहरूलाई बलिया गराए। जब त्यो पत्र सिलास र यहाँ यहूदाबाट चाहिँ पाए, ती दुईजना पनि अगमवक्ता भएको कारणले गर्दाखेरि उनीहरूले पनि उनीहरूलाई गएर चाहिँ अर्ती गरे। अनि अर्ती गरे, धेरै वचनहरूद्वारा उनीहरूलाई सम्झाएर अझै उनीहरूलाई बलियो गराए। अनि त्यो लेखेको देखेर, त्यो पत्र सो हेरेर चाहिँ उनीहरू एकदमै आनन्दित भए। यिनीहरूले केही दिन त्यहाँ बिताएपछि त्यहाँका भाइहरूले यिनीहरूलाई पठाउनेहरूकहाँ शुभेच्छासहित बिदा दिई पठाए। अब त्यहाँ केही दिन उनीहरू त्यहाँ बसे। अनि त्यहाँ बसे पश्चात चाहिँ त्यहाँबाट त्यहाँको भाइहरूले, त्यहाँको मण्डलीले चाहिँ एउटा विसिङ, एउटा बेस्ट विसेस दिएर चाहिँ बिदा दिई पठाए भनेर चाहिँ भनेको छ। तर सिलासलाई त्यहीँ बस्न असल लाग्यो। तर सिलास र यहूदा थिए, तर सिलासलाई चाहिँ फर्केर जान होइन, तर बिदा दिएर पठाए पनि सिलासलाई चाहिँ त्यहीँ बस्न चाहिँ उसलाई ठिक लाग्यो, असल लाग्यो र सिलास चाहिँ नगएको कुरा हामी पाउँदछौँ यो भर्सबाट। पावल र बारनाबास चाहिँ शिक्षा दिँदै र प्रभुको वचन प्रचार गर्दै अरू धेरैजनाका साथ एन्टिओखियामा बसे। अब पावल र सिलास पनि फर्केर एन्टिओखिया गएका थिए। अनि उनीहरू पनि त्यहाँका विश्वासीहरूलाई प्रभुको वचनहरू प्रचार गर्दै धेरैजनाका साथ चाहिँ ती एन्टिओखियामै बसे। र पावलको प्रचार यात्रा अब हामी यहाँ पाउँदछौँ। अब अन्तिममा गएर चाहिँ यहाँनिर सब टपिकमा पाउँदछौँ पावलको प्रचार यात्रा। हामीले पावलको हामीले पहिलो यात्रा हामीले हेरेका छौँ, मिसनरी जर्नी भनेर हामीले लाई सायद मलाई लाग्छ प्रेरित 13तिर होला। अनि केही दिनपछि यो दोस्रो यात्रा पावलको, केही दिनपछि पावलले बारनाबासलाई भने, "आऊ, जुन जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेका थियौँ, ती सहरहरूमा फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरू के कस्ता छन् हेरौँ।" अब एन्टिओखियामै बसिरहेका थिए पावल र बारनाबास। उनीहरूको पहिलो यात्रा उनीहरूले गरेका थिए, मिसनरी यात्रा भने फेरि उनीहरूले फेरि दोस्रो यात्रामा पनि जाने निर्णय यहाँ पावलले भनेको छ बारनाबासलाई। पहिला पनि उनीहरू त्यहाँ गएका थिए, यात्रा गरेका थिए। अनि जुन जुन सहरमा गएर चाहिँ उनीहरूले भाइहरूलाई चाहिँ उनीहरूले चाहिँ सुसमाचार सुनाएका थिए, फेरि त्यही ठाउँमा गएर, त्यही सहरहरूमा गएर उनीहरू के कस्ता रहेछन्, उनीहरूको हालखबर बुझौँ, कस्तो गर्दै रहेछन्, फेरि पनि जाउँ र उनीहरूलाई भेटौँ भनेर चाहिँ यहाँ पावलले बारनाबासलाई भन्दछन्। र बारनाबासले मर्कुस भनिने यूहन्नालाई तिनीहरूका साथमा लैजाने इच्छा गरे। अब बारनाबासले चाहिँ अर्को मर्कुस भनिने यूहन्नालाई, जसको नाम यूहन्ना मर्कुस एउटै व्यक्तिको नाम, अनि साथमा लैजाने इच्छा गरे। तर पावलले त भने बारनाबासलाई जाउँ भनेर, तर बारनाबासले चाहिँ मर्कुस भनिने यूहन्नालाई पनि साथमा दोस्रो यात्रामा पनि लाने इच्छा गरे। तर पावलले मर्कुसलाई साथमा लैजान ठिक ठानेनन्, किनभने तिनी पामफिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए। हामीले पावलको पहिलो यात्रामा, मिसनरी यात्रामा हेर्दाखेरि यो मर्कुस भनिने यूहन्ना पनि पावल र बारनाबाससँग चाहिँ गएका थिए पहिलो यात्रामा, मिसनरी यात्रामा। तर जाँदा जाँदै पामफिलिया भन्ने त्यो सहरबाट चाहिँ त्यो मर्कुस चाहिँ अथवा त्यो यूहन्ना चाहिँ फर्किएको छ, मर्कुस भन्ने यूहन्ना चाहिँ फर्केको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पावलले बारनाबासले चाहिँ प्रस्ताव राखे पनि, लैजाउँ भन्ने प्रस्ताव पावलसँग राखे पनि पावलले चाहिँ स्वीकार गरेनन्। कारण किन भन्दा पामफिलियाबाट यूहन्ना फर्केको कारणले गर्दाखेरि अस्वीकार गरे, साथमा लान अस्वीकार गरे र तिनीहरूका साथ काममा गएका थिएनन्। तिनीहरूका बिचमा यति ठुलो मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुट्टिएर बारनाबास मर्कुस र साथमा लिएर साइप्रसतिर गए। अब बारनाबास भन्ने मर्कुस भन्ने यूहन्नालाई पनि यो दोस्रो यात्रामा, मिसनरी यात्रामा हामीसँग लैजाऊ भन्ने, तर पावल भन्ने नलैजाऊ, पहिला पनि हामीलाई अब धोका दिएको छ, पामफिलियाबाट ऊ फर्केर चाहिँ हामीसँग गएको छैन, ऊ फर्केर गएको छ, हामीदेखि छुट्टिएको छ, यसलाई नलैजाऊ भन्ने। अनि यही विषयले गर्दाखेरि चाहिँ पावल र बारनाबासको बिचमा चाहिँ फेरि के भयो भन्दाखेरि एकअर्कामा मतभेद भयो। एकअर्कामा के भयो भन्दाखेरि मतभेद, वाद विवाद भयो। यही विषयले गर्दा उनीहरूको बिचमा नराम्रो भयो, झगडा भयो। र बारनाबास, त्यसपछि चाहिँ बारनाबास र चाहिँ पावलको मिसनरी यात्रा छुट्टेको छ। पहिला एउटा थियो भने दुईटा भएको छ। अनि बारनाबासले चाहिँ मर्कुसलाई, मर्कुस भन्ने यूहन्नालाई लिएर चाहिँ साइप्रसतिर गएको छ। यो बारनाबासको चाहिँ जहाँ ऊ साइप्रसकै थिए बारनाबास, अनि साइप्रस भन्ने चाहिँ मैले हेर्दाखेरि भौगोलिक लोकेसन, एउटा जोग्राफिकल लोकेसन हेर्दाखेरि चाहिँ एउटा आइल्यान्ड, मेडिटेरेनियन, मध्य भूसागरको चाहिँ बिचमा पर्दो रहेछ, एउटा टापु भनेर त्यहाँ मैले म्यापमा देखिरहेको थिएँ। मैले त्यो हेर्दाखेरि, त्यसको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि, अनि त्यहाँ गए मर्कुस चाहिँ बारनाबास, जो बारनाबास चाहिँ त्यहीँबाट थिए, त्यहाँकै मानिस थिए। तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए। अनि तर पावलले चाहिँ कसलाई चिने भन्दाखेरि जो अघि यरूशलेमको परिषदले चाहिँ पठाएको थियो, त्यहाँको एल्डर प्रेरितहरूले चाहिँ सिलासलाई चाहिँ यहूदा र सिलासलाई चाहिँ पत्र बोकाएर चाहिँ एन्टिओकमा चाहिँ पठाएको थिए, एउटा निर्णय फैसला दिएर चाहिँ पठाएको थिए। त्यही सिलास जान फर्केर चाहिँ जान गएका थिएनन् यरूशलेम। अनि त्यही सिलासलाई चाहिँ पावलले चाहिँ साथमा लिएर चाहिँ कहाँ गए भन्दाखेरि साथमा लिएर चाहिँ बिदा भएर चाहिँ सिरिया र किलिकिया, यहाँ म अन्तिममा गएर पढ्नेछु। तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए र मण्डलीहरूलाई बलिया गराउँदै तिनी सिरिया र किलिकियाको भ्रमण गरे। अब यता बारनाबासले मर्कुसलाई लिएर साइप्रस गए भनेदेखि उता पावलले चाहिँ सिलासलाई लिएर चाहिँ मण्डलीबाट बिदा भएर, एन्टिओकियाको मण्डलीबाट चाहिँ बिदा भएर ती सबै चारैजना बिदा भएर चाहिँ बारनाबास र मर्कुस चाहिँ साइप्रसतिर गए भने यता पावल र सिलास चाहिँ बिदा भएर, एन्टिओकियाबाट बिदा भएर चाहिँ कहाँ गए भन्दाखेरि उनीहरू सिरिया र किलिकियाको भ्रमण गरे, त्यहाँको भ्रमणमा, भिजिटमा गए र त्यहाँ गएर चाहिँ त्यहाँको मण्डलीहरूलाई बलियो पार्दै गए। अनि हामी यहाँबाट हामी पाउँदछौँ, हामीले यहाँबाट चाहिँ 9:1 भएछ। हामीले यहाँनिर पावल, बारनाबासहरूको उनीहरूको मिसनरी यात्राका कुराहरू पनि हामीले अन्त्यमा आएर हेरेका छौँ। उनीहरूको बिचमा चाहिँ मतभेद भएर एउटा मिसनरी यात्रा, एक मिसनरी यात्रालाई पछि गएर दुईटा भएको पनि हामीले पाएका छौँ। एकजनाले रिजेक्ट गरेको व्यक्ति जो मर्कुसलाई चाहिँ पावलले रिजेक्ट गरेको व्यक्तिलाई बारनाबासले फेरि उसले एक्सेप्ट गरेको कुरा, स्वीकार गरेको कुरा, उसलाई प्रेम गरेर साथसाथै प्रभुमा अगाडि हुर्काउँदै लगेको कुरा चाहिँ हामी पाउँदछौँ। त्योभन्दा अगाडि हामीले हेर्दाखेरि, हामीले 15को 1 देखि हेर्दाखेरि हामी पाउँदछौँ। हामी यहाँबाट आज हामीले अब सिकेका शिक्षाहरू हामीले यहाँबाट के पाउँदछौँ शिक्षाहरू भन्दाखेरि, परमप्रभुले अन्य जाति होस्, कुनै जातको आधारमा परमप्रभुले मानिसलाई हेर्नुहुन्न। कसैलाई भेदभाव, जातको आधारमा भेदभाव गर्नुहुन्न, चाहे त्यो अन्य जाति होस्, चाहे यहूदी होस्, परमेश्वरको नजरमा बराबरी हो। अर्को कुरा, उद्धार पाउनको लागि, एउटा शुद्ध हुनको लागि हो, एउटा सर्कमसिजन गरिरहनु पर्दैन, खतना गरिरहनु पर्दैन, किनभने खतनाले मानिसको हृदयलाई शुद्ध पार्दैन। मानिसको हृदयलाई शुद्ध पार्ने त येशू ख्रीष्टमाथि गरेको विश्वासले द्वारा मात्र परमेश्वरले मानिसको हृदयलाई शुद्ध पार्नुहुन्छ भने अर्को कुरा, उद्धार पाउनको लागि व्यवस्थाको कुराले होइन, मोशाको व्यवस्थाले कुराले होइन। मोशाको व्यवस्था त एउटा मानिसहरूको चाहिँ त्यो समय मानिसहरूको चाहिँ पापलाई चाहिँ एउटा उनीहरूले पापलाई चाहिँ महसुस गरून्, जानुन्, म पापी रहेछु, मैले पाप गरेको रहेछु भन्ने कुरालाई महसुस गरून्, जानुन्, त्यो चेतना होस् भन्ने हिसाबले चाहिँ दिएको थियो त्यो व्यवस्था। अनि येशू ख्रीष्ट नआउन्जेलसम्म, त्यो समयसम्म येशू ख्रीष्टसम्म पुर्याउनको लागि चाहिँ, संरक्षणको लागि चाहिँ दिएको थियो व्यवस्था। तर पापबाट उद्धार र मुक्ति पाउनको लागि व्यवस्था दिएको थिएन भन्ने कुरा, व्यवस्थाद्वारा चाहिँ उद्धार हुँदैन, मुक्ति हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँ सिकिरहेका थियौँ भन्ने। अर्को कुरा, उद्धार र मुक्ति पाउनलाई येशू ख्रीष्टमाथि गरेको विश्वासले मात्र हुँदछ। येशू ख्रीष्टद्वारा मात्र, येशू ख्रीष्टको अनुग्रहबाट मात्र चाहिँ उद्धार हुँदछ, मानिसको उद्धार हुँदछ, पापबाट उद्धार हुँदछ, मुक्ति हुँदछ भन्ने कुरालाई हामीले पाइरहेको थियौँ भने। अनि अर्को कुरा, परमेश्वरले मात्र, येशू ख्रीष्टले मात्र मानिसको हृदयलाई शुद्ध पार्नुहुन्छ, उहाँमाथि गरेको विश्वासले मात्र, विश्वासद्वारा भन्ने कुरा हामीले पाइरहेको थियौँ भने। अर्को कुरा यहाँनिर हामीले होली स्पिरिटको कुरा आएको छ। मैले अघि पनि भन्दै थिएँ, यूहन्नाको पुस्तकमा हामीले हेर्दाखेरि त्यहाँनिर हामीले पाउँदछौँ कि पवित्र आत्मालाई चाहिँ त्यहाँनिर यहाँनिर जुन त्यो परिषदले निर्णय गरेका छन्, फैसला गरेका छन्, त्यो उठेको वाद विषयको लागि त्यहाँनिर पवित्र आत्माको सहायतामा, पवित्र आत्मा र हामीलाई भन्ने यहाँ कुरा आएको छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार आत्मा हुनुहुन्छ। हामीले जे निर्णय गर्दा एउटा पवित्र आत्माको अगुवाईमा गर्नुपर्दछ भन्ने कुरा हामीले सिकिरहेको थियौँ। अनि अर्को कुरा यहाँनिर मासु खाने, मूर्ति पूजाको कुराहरू आएको छ, अनि व्यभिचारको कुरा आएको छ। हामीले यो कुरा हामीले पाउँदछौँ कि हामीले खाएको कुराले चाहिँ, हामी रोमी 14को 15लाई हेर्दाखेरि हामी पाउँदछौँ, त्यहाँनिर हामीले खाएको कुराले अरूको नाश, अरूलाई चाहिँ चोट नपरोस् भन्ने कुरा रोमी 14को 15लाई पाउँदछौँ। अरूको, परमेश्वरको वचनले भन्दछ, आफूलाई भन्दा अरूलाई चाहिँ आदरणीय ठान भन्ने कुरा पनि हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ भने हामीले खाएको कुराले चाहिँ अरूलाई चाहिँ चोट नपरोस्, कि हामीले खाएको कुराले चाहिँ एउटा विश्वास गरेको भाइ चाहिँ नाश नहोस् भन्ने कुरा पनि हामीले चाहिँ सिकिरहेका थियौँ। यहाँबाट हामी यो कुराको लागि हामी रोमी 14को 15लाई हामी हेर्न सक्छौँ, अहिले टाइम छैन भने। अर्को कुरा अघि मैले भने, पावल र बर्नबासको पहिला एउटा मिसनरी यात्रा थियो भने दुईटा मिसनरी यात्रा भएको छ भन्ने कुरा, उनीहरूको दोस्रो मिसनरी यात्राको कुराहरू पनि हामीले यहाँनिर यो कुराहरू सिकिरहेका थियौँ। हालेलुया। हुन्छ, म आज यतिमै राख्छु, टाइम पनि 9 चाहन्छु। अनि भन्दै म यो समय फेरि पनि हाम्रो आदरणीय हाम्रो बहिनी आजको सञ्चालिकाज्यूलाई म दिन चाहन्छु। हवस् त, सबैलाई जय मसीह।
हुन्छ, हाम्रो पास्टरनी आमालाई हामी सबैजनाले ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, हामी यस समयमा सूचना सुन्नेछौँ।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
र लिड गर्ने छोरी र परमेश्वरको वचन बोल्ने आफ्नो छोरीलाई प्रभुले प्रशस्त आशिष गरून्। हालेलुया।
हालेलुया।
र हामी सुन्नेलाई पनि प्रभुले आशिष गरून्। आमेन। र जति पनि हजुरहरू नयाँ कतिजना परिवार हुनुहुन्छ, नयाँ नयाँ कतिजना जोडिनु भएको छ भने हजुरलाई हामी यो हाम्रो युनाइटेड फ्यामिली डिभोसनमा हजुरलाई हामी स्वागत गर्छौँ। हामी सबैले ताली बजाएर। र म सिधै सूचनातर्फ जान्छु, किनभने
निको भएको होस् प्रभु, चङ्गाई भएको होस् प्रभु, अनि उनले छुटकारा पाउन सकुन् प्रभु। प्रार्थना गर्छु प्रभु, जुन छोरा आजले भन्नुहुँदै थियो, उहाँको आफ्नो आफन्त, मम्मी बाबा को हुनुहुन्छ, हस्पिटलमा लानुभएको छ भन्दै थियो, तर उनी आज साँच्चै नै उनीको प्रार्थनाद्वारा उनी निको भएको छ भनेर हामीले सुनेको छ प्रभु। हामी किनकि आज वचनले भन्दछ, आज कतिचोटि हामी निको हुन चाहँदैनौँ, कतिचोटि निको हुन सकिरहेको हुँदैन, तर परमेश्वर बाबा हुनुहुन्छ आज साँच्चै नै आज प्रभु, उपवास र फास्टिङ बिना चाहिँ आज कुनै भूत आत्मा, प्रेत आत्मा, कुनै प्रकारको आज भूत आत्माहरू चाहिँ आज हामीले निकाल्न सक्दैन भनेर आज येशू स्वयं उहाँले भन्नुभएको छ। चेला तपाईँले सुन्नुहुने प्रभु हुनुहुन्छ, उत्तर दिनुहुने प्रभु हुनुहुन्छ। आउँदो अनि हप्तामा फेरि पनि वचन लिएर आउने छोरालाई प्रभु तपाईँले आज छुट्टी तपाईँले अनि उसलाई आज तयारी बनाएर ल्याउन सक्नु त्यो वचन आज प्रभु, त्यो वचन छर्नलाई आज साँच्चै उमार्नलाई अनि 100 गुणा, 60 गुणा, 70 गुणा, 100 गुणा फल दिनको निम्ति परमेश्वरले आज प्रशस्त आज प्रभु तपाईँको छोराछोरीलाई आज जुन वरदान, दान वरदान दिनुभएको छ प्रभु। धन्यवाद पिता, तपाईँलाई महिमा छ प्रभु, धन्यवाद। प्रार्थना गर्छु प्रभु, रातको समय छ, अब हामी छुट्टिनेछु प्रभु। पवित्र आत्मा प्रभु, हामी साँच्चै नै आज प्रभु, अनि साँच्चै नै प्रभु प्रत्येकलाई सुरक्षित दिनु प्रभु, रखवाल गर्नु प्रभु, स्वर्गदूतको पहरा दिनु प्रभु। रातको समय छ प्रभु, अनि तपाईँले सुरक्षा दिनु प्रभु। प्रत्येक तपाईँको पास्टर बाबु, पास्टरनी आमा जो जति हुनुहुन्छ अन्त मण्डलीमा प्रभु, तपाईँको सुरक्षा माग्दछु प्रभु। धन्यवाद प्रभु। प्रार्थना गर्छु, बिन्ती छ येशू, तपाईँ महान हुनुहुन्छ प्रभु। धन्यवाद पिता, तपाईँलाई महिमा छ। सारा आदर भक्ति महिमा प्रशंसा येशू तपाईँ हातमा राख्दछु प्रभु। अनि साँच्चै नै प्रभु, धन्यवाद प्रभु। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सदा सर्वदा भइरहोस्। आमेन। जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।